हामी हरकटेमा आएको छौँ, इलामको हरकटे। अब यो ठाउँमा चाहिँ पहिला पनि आएर मैले एउटा भ्लग बनाइसकेको छु र आज चाहिँ अलि नयाँ साथी हाम्रो दाइ आउनु भएको छ।
फेरि म तपाईँहरूलाई स्वागत गर्दैछु। अस्ति तपाईँको काठमाडौँको भ्यू हामी हेरेका थियौँ, आज हामी इलामतिरको यसो डाँडाकाँडा हेराउन आएछौँ।
हो, असारको 6 गते तपाईँहरूकोतिर
असारको 6 गते पनि तपाईँको तराईमा कस्तो गर्मीले उ गरेको छ, तर यहाँ पुरै हुस्सो लागेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। हामी ज्याकेट लगाएर यहाँ बस्नु परिरहेको छ।
पुरा चिसो छ, एकदम जाडो भइरहेको छ। यता आगो हामीले बालेको छौँ, यहाँ क्याम्प फायर गर्दैछौँ।
यहाँ आगो पनि हामी आगो पनि क्याम्प फायरिङ पनि गरे हो।
उता हाम्रो रोशनजी, प्रकाश भाइ हामी छौँ होइन। यो गीत चाहिँ बजेपछि के हुन्छ भन्दाखेरि कपिराइट क्लेम हुन्छ भिडियो, युट्युब भिडियोमा।
हजुर, यस यस यस, ओके ओके,
त्यही भएर गीत नबजेको बेला बोलेको चाहिँ हाल्न मिल्छ होइन। गीत बज्यो भने चाहिँ फेरि त्यो कपिराइट क्लेम।
हजुर हजुर।
त्यही भएर अलिकति गाह्रो छ। भोलि पनि हामी भोलि बिहान चाहिँ मजाले देखाउँछौँ होइन, डाँडाकाँडा इलामको। Please support and subscribe, like. हाम्रो चियाबारी सबै हामी देखाउँछौँ भोलि चाहिँ। र भोलि हामी हेरौँ, सकेसम्म हामी भोलि अन्त्यसम्मको यात्रा गर्छौँ। बाटोको दृश्यहरू दाइले जाने, उहाँबाट पनि फेरि उहाँको एकदम इन्भाइरोमेन्ट देखाउने। आज चाहिँ हामी कमेन्ट गर्नु तपाईँले कुन ठाउँमा हेर्नु परेको छ नेपालको, त्यो ठाउँमा हामी प्रयास गर्छौँ तपाईँहरूलाई हेर्नको लागि। नेपालको विशेषता, हजुर, नेपालको विशेषता यहाँ तराईमा अहिले जानुहुन्छ 42 डिग्री सेल्सियससम्म तपाईँले तापमान पाउनुहुन्छ। र यहाँ तपाईँको अहिले करेन्ट हेर्दाखेरि 6-7 मात्रै छ यहाँ, त्यही छ होला होइन। हामी त आगो बालेर बसिरहेको थियो जाडो भएर, अनि मासु पनि हामी तर भित्रको नेपाल हामी भनिन्छ नि। यो चाहिँ एकदम डान्स भइरहेको छ, यो चाहिँ एकदम डान्स भइरहेको छ है, हेर्न सक्नुहुन्छ तपाईँहरू, पुरा डान्स भइरहेको छ।
हेलो, अहिले चाहिँ हामी बिहान
हेलो हेलो, इलामको हरकट्टा चौक
हरकटे चोकमा आइसकेका छौँ होइन। हिजो बेलुका चाहिँ हामी गुगल रिसोर्टमा बसेका थियौँ। अहिले चाहिँ हरकटे चोकमा आएर दाइ र म मस्त
रमाउँदै हो,
रमाउँदैछौँ। अब हामी अगाडि बढ्छौँ
चिसोको मजा लिइरहेको छौँ हामी।
एकदम एकदम। तर यहाँ चाहिँ गर्मी भइरहेछ। हाम्रो यहाँ दिदीहरूलाई चाहिँ
यहाँ लोकल बासिन्दा हाम्रो उहाँहरूलाई गर्मी भइरहेछ,
गर्मी भयो भन्दै हुन्छ होइन, हामीलाई चाहिँ चिसो भइरहेछ। अब हामी अगाडि बढ्छौँ, यहाँदेखि उता कन्याम आउँछ, कन्यामको लागि अब देखाउँछौँ एकदम।
त्यहाँको पनि हामी तपाईँहरूलाई अवलोकन गराउँछौँ। गर्दै अलि थाक्या छौँ बढी।
कन्यामको टुप्पोमा डाँडोमा छौँ होइन। यो ठ्याक्कै यहाँबाट चाहिँ सबै चियाबारीहरू देखिन्छ। हामी चाहिँ भर्खर आइपुगेर गलेर बसेको। दाइ यत्रो यो चढ्ने बानी थिएन हाम्रो होइन, धेरै धेरै ठुलो अग्लो उकालो त होइन, तर अब हाम्रो बानी नभएर
हजुर हजुर, तर पनि बानी नभएर अब म चाहिँ तराईको परेँ।
हो। म पनि तराईकै मान्छे हो।
तराईमा समतल भूभाग हिँडेको मान्छे आज सानो डाँडा चढ्दा पनि अलि बढी नै थकान भयो।
हो हो,
तपाईँ हेर्न सक्नुहुन्छ नेचर।
हामी एकछिन एकदम तर देखाइदिन्छु म। यो चाहिँ कन्यामको टक्क गाडीहरू यता पूर्व जाने, झापा जाने होइन, यताबाट इलामतिरबाट आउने यताबाट छ। ल यहाँ एकदम कुहिरो लागेर चाहिँ मजाले कुहिरो उडिरहेछ। दाइ यहाँ बसिरहनु भएको छ। अहिले उता हेर्दाखेरि चिया बगान कस्तो राम्रो, एकदम घुमेको घुमेको होइन चिया बगान देखिन्छ। ल
यहाँ सही फोटो आउँछ।
साथीहरू, हिजो चाहिँ हामी कन्याम घुमेका थियौँ र आज चाहिँ अन्तु डाँडामा आइपुगेका छौँ। श्री अन्तु यो पूर्वको निकै नै चर्चित पर्यटकीय स्थलमा आज चाहिँ घुम्दै घुम्दै हामीले यहाँको नाइट भ्यूहरू तपाईँलाई देखायौँ र अर्को भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला है त।